नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 114औं भिडियोमा यहाँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा यहाँहरूले 113औं भिडियोमा कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिने प्रयास गर्दैछु। ढिलो नगरिकन लागौं कमेन्ट सेक्सनतिर। सर, यो 39% ट्याक्स भन्छन्, के हो कुरा भनेर किरण कार्कीजीले सोध्नु भएको छ। यो अहिले मात्रै होइन, विगतदेखि नै यो इस्यु चाहिँ आइरहेको छ होइन। लगानीकर्ताहरूलाई चाहिँ कस्तो हो भन्दाखेरि सेयर बजारको लगानीकर्ताहरूले पनि इन्कम ट्याक्सको जुन ऐन छ 2058 अनुसार त्यही स्ल्याब अनुसार उनीहरूले तिर्नुपर्छ भन्ने माग छ एउटा होइन। त्यो गर्दाखेरि चाहिँ सेयर बजारका लगानीकर्ताहरूलाई मार्का पर्छ, किनकि रिस्क लिएर कमाएको हुन्छ अनि आर्थिक वर्षको अन्तिममा सेटल गर्न पर्ने हुन्छ होइन। त्यो लगायतका प्रावधानले गर्दाखेरि अलिकति यो विषय पेचिलो छ। एक किसिमले कार्यपालिकाले यो कुरालाई टुङ्ग्याइसकेको विषय हो। यो जुन 7.5% र 5% नै अन्तिम ट्याक्स हो, योभन्दा बाहेक अरू कुनै पनि ट्याक्सको अब्लिगेसन चाहिँ हुँदैन भनेर भनेको छ है। त्यही नै हो अहिलेसम्मको update. Rectangular ascending descending symmetrical triangle pattern कसैले न्युट्रल चार्ट प्याटर्न हो भन्छन्, कसैले कन्टिन्युअस चार्ट प्याटर्न हो भन्छन्, एक्चुअली हो के हो भनेर सोध्नु भएको छ। खासमा चाहिँ तपाईँले डो थ्योरीलाई योसँग लिङ्क गर्नुभयो भने जतातिर ब्रेकआउट हुन्छ त्यतैतिर हामीले ट्रेड गर्ने हो कि। जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि डिसेन्डिङ ट्रायङ्गल प्याटर्नले बजार झार्छ भन्छौँ हामी होइन, तर होइन, बजारको अप्पर ब्रेकआउट भयो भने त्यो अप्पर ब्रेकआउटतिर भयो कि। त्यो भएको हुनाले म चाहिँ अब भन्न चाहिँ यसलाई कन्टिन्युएसन प्याटर्न भन्छ, तर तपाईँले चाहिँ न्युट्रल प्याटर्न र यो तिनैवटालाई डिसेन्डिङ ट्रायङ्गल प्याटर्न अनि एसेन्डिङ अनि सिमेट्रिकललाई पनि एउटा ट्रेडिङ स्ट्राटेजीको हिसाबले चाहिँ तपाईँले एउटा सिमेट्रिकल प्याटर्नको हिसाबले बुझ्नुभयो भने राम्रो हुन्छ। जस्तै अहिले पनि नेप्सेमा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ नि, यो भनेको चाहिँ लोवर ब्रेकआउट हुने चान्सेस हुन्छ, तर लोवर ब्रेकआउट त भएन नि त, अप्पर ब्रेकआउट भयो नि त। त्यही भएर हामीले अब चाहिँ के गर्नु पर्यो भन्दा माथितिर ट्रेड भएको छ भनेपछि माथितिरको चाहिँ ट्रेड लिनु पर्यो है। सर, नेपालमा अहिले कुन ब्याङ्कले एफडीमा सबैभन्दा धेरै इन्ट्रेस्ट रेट दिन्छ हेरेर भनिदिनु न, अनि हामीले सबै ब्याङ्कको एकमुष्टमा इन्ट्रेस्ट कहाँबाट हेर्न सकिन्छ भनेर सोध्नु भएको छ। यो अर्थ सरोकारको ब्याङ्कर दाई भन्ने एउटा प्रोग्राम छ होइन, यो त्योबाट पनि तपाईँले कम्पेरिजन चाहिँ गर्न सक्नुहुन्छ। यो लगायत अरू धेरै टुलहरू पनि छ। यहाँ तपाईँले मुद्दती निक्षेपमा 137वटा ब्याङ्कका 137वटा भन्दा बढी स्किमहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै अहिले डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्क यदि तपाईँले कम्पेयर गर्नुहुन्छ भने यहाँबाट तपाईँले कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ हेर्दाखेरि नारायणी डेभलपमेन्ट ब्याङ्कको चाहिँ 9% ब्याज दर प्राप्त भएको देखियो होइन, एक वर्ष माथि। अनि 6 महिनादेखि एक वर्षको बिचमा चाहिँ उसको 8.9 है। त्यही भएर यो अर्थ सरोकारको bankerdai.arthasarokaar.com यदि तपाईँले रेगुलर हेर्नुभयो भने धेरै इन्फर्मेसनहरू ब्याङ्क रिलेटेड यहाँ चाहिँ पाउन सक्नुहुन्छ है त। लघुवित्तको एनपिएल कति पर्सेन्टभन्दा बढी हुँदा डिभिडेन्ड दिन मिल्दैन भनेर एउटा कमेन्ट आएको छ। नर्मल्ली 5% भन्दा बढीकोलाई चाहिँ त्यति राम्रो मानिन्न है। चार्टमा भोल्युम, ग्रिन क्यान्डल र रेड क्यान्डलको मिनिङ के हुन्छ सर भनेर सोध्नु भएको छ। ग्रिन क्यान्डल र रेड क्यान्डलको अर्थ त तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। ग्रिन क्यान्डल भनेको 11 बजेको भन्दा यदि 3 बजेको प्राइस बढी भयो भने ग्रिन क्यान्डल हुन्छ। यदि 11 बजेको प्राइस 3 बजेको भन्दा बढी भयो भने अथवा भनौँ 3 बजेको प्राइस चाहिँ कम भयो, 11 बजेको चाहिँ बढी भयो भने रेड क्यान्डल बन्छ, बजार घटेको मानिन्छ। अनि भोल्युम भनेको चाहिँ त्यो कारोबार भएको कित्ता सङ्ख्या हो, कति कित्ता कारोबार भयो त हो, त्यसले डिटरमाइन गर्छ भोल्युमको कुरा है। जीवन भण्डारीजी सोध्नुहुन्छ, म टेक्निकल सिकेर ट्रेड गर्न चाहन्छु, हजुरको फिजिकल क्लास लिन मन छ, त्यसको लागि के गरौँ सर? अनलाइनमा बुझिन्छ जस्तो लाग्दैन, फेरि टेक्निकल ट्रेड गर्न सिक्नै पर्छ भन्छन्, केही हेल्पफुल सजेस्ट भनेर सोध्नु भएको छ। अब सिक्नुपर्छ भन्ने कुरा तपाईँको दिमागमा आयो, यो ठुलो कुरा हो हैन। अर्को कुरा मेरो क्लासको सन्दर्भमा चाहिँ अब फिजिकल चाहिँ छैन, मेरो अनलाइनबाट मात्रै हो र नलेज या एजुकेसनल पर्पसको लागि यो अनलाइन नै काफी छ, किनकि हरेक दिन क्लास सकिन साथ रेकर्डिङहरू पनि प्राप्त हुन्छ मेरो क्लासमा चाहिँ। त्यही हो, तपाईँले भन्न खोज्नुभएको कुरा पनि बुझेँ मैले कि फिजिकलमा चाहिँ अर्कै खालको मजा हुन्छ कि एउटा फेस टु फेस लर्निङ, एउटा एट्याचमेन्ट, इन्जोयमेन्ट त्यो हुन्छ, त्यो चाहिँ अब अनलाइनमा पाइएन। तर अब सिक्नैकै लागि चाहिँ यो अनलाइन नै ठिक हुन्छ सिक्नको लागि चाहिँ। रियालिटी इन्टरटेनमेन्टबाट मसँग बिपिडब्लुको 10 कित्ता थियो, सामुदायिकसँग मर्ज भयो र कति कित्ता आउनु पर्ने हो, मेरोमा आएकै छैन भनेर एक दिन अगाडि कमेन्ट गर्नुभएको छ। तपाईँको डिम्याटमा आइसकेको छ, कृपया पोर्टफोलियो चेक गर्नुहोला। 1:0.82 अर्थात् तपाईँसँग 10 कित्ता छ भने झन्डै 8 कित्ता कन्भर्ट भएर आएको हुनुपर्छ। मेरो 3वटा कम्पनीको आइपिओ नपरेपछि ब्लक अमाउन्ट रिलिज हुनुपर्नेमा ब्लक अमाउन्ट स्ट्याटसमा अमाउन्ट रिलिज फेल्ड छ, अब त्यो अमाउन्ट रिलिज गराउनलाई मैले कहाँ सम्पर्क गर्नुपर्छ, प्लिज जानकारी दिनुहोला भन्नुभएको छ। जसले ब्लक गर्यो त्यसै कहाँ जानु पर्यो नि त। तपाईँको कसले ब्लक गर्यो भन्दाखेरि त्यो तपाईँको डिम्याट होल्डर जसले तपाईँलाई डिपी सर्भिस दिन्छ त्यसले ब्लक गर्यो भनेपछि त्यसै कहाँ सम्पर्क गर्नुहोला। केही टेक्निकल इस्यु हुनुपर्छ कि त पर्यो कि न तपाईँको डिम्याटमा एक्चुअली त्यही सम्बन्धी कुनै डिस्प्युट भयो कि होइन। राजु गुरागाईजी सोध्नुहुन्छ, हामीले कुनै पनि स्टक्सको पछाडि पी भएको प्रमोटर सेयर कसरी किन्न मिल्छ भनेर सोध्नु भएको छ। नर्मली प्रमोटर सेयर किनबेच गर्दाखेरि चाहिँ सार्वजनिक खरिद ऐनलाई फलो गर्न पर्ने हुनाले सहज तरिकाले टिएमएसमा किन्न पाइँदैन। जस्तै एचआइडिसिएलको प्रमोटर सेयर र हाइड्रोहरूको प्रमोटर सेयर चाहिँ टिएमएसमा, अब हाइड्रोको त जनरल पब्लिककै कित्तामा आउने भयो। यो प्रमोटर किन्न चाहिँ यिनीहरूले अक्सन मार्केट, अक्सनमा चाहिँ विभिन्न आइराखेकै हुन्छ। तपाईँले नेप्से अल्फाको अथवा विभिन्न अरू अरूको वेबसाइटबाट यो इन्भेस्टमेन्ट क्यालेन्डरमा अक्सन भन्ने एउटा अप्सन छ। तपाईँले मेरो लगानी, नेपाली पैसा, सेयर संसार होइन, अरू धेरै वेबसाइटबाट पनि यो पाउन सक्नुहुन्छ। यतातिर स्ट्याटस ओपन भएकोहरूमा तपाईँले खोज्नुहोला र त्यो सूचनालाई राम्रोसँग फलो गर्नुभयो भने हुन्छ। त्यो चाहिँ तपाईँले बिडिङ प्रोसेसमा सहभागी हुनुपर्ने हुन्छ है। स्विङ ट्रेड गर्दा कतिको टाइम फ्रेम हेर्दा राम्रो होला अनि इन्डिकेटर कुन कुन लगाउँदा बेस्ट होला भनेर सोध्नु भएको छ। स्विङ ट्रेड गर्दाखेरि चाहिँ प्राय आवरली र डेली टाइम फ्रेम लगाउने चलन छ, किनकि स्विङ ट्रेड, अब स्विङ ट्रेड भन्ने बित्तिकै छोटा छोटा स्विङहरू खाने तपाईँको योजना, यसको लागि आवरली टाइम फ्रेममा डो थ्योरीको फलो गर्न सक्नुहुन्छ अथवा स्ट्रङ ह्यामर, स्ट्रङ सुटिङ स्टारको पहिचान गरेर त्यही अनुसार तपाईँ ट्रेड पनि गर्न सक्नुहुन्छ। यदि त्यो कुरा गर्नुभयो भने चाहिँ तपाईँले राम्रै बेनिफिट स्विङ ट्रेडबाट लिन सक्नुहुन्छ।
है। अब इन्डिकेटरहरू लगाउने, डेली टाइम फ्रेममा डो थ्योरी फलो गर्ने, त्यसो गर्दाखेरि चाहिँ स्विङ ट्रेड गर्न चाहिँ गाह्रै हुन्छ, सकिँदैन। यो ग्रिन क्यान्डल र रेड क्यान्डल कहिलेकाहीँ बजार बढ्दा पनि रेड क्यान्डल, कहिलेकाहीँ बजार घट्दा पनि ग्रिन क्यान्डल कसरी बन्छ भनेर सोध्नु भएको छ सागरजीले। प्री ओपनमा यदि बजार एग्रेसिभ ओपन या एग्रेसिभ डाउन भयो, तर त्यो एग्रेसिभनेस जुन छ प्री ओपनको, त्यो यदि दिनमा टिकेन भने ठ्याक्कै बजारमा तपाईँले भने जस्तो दृश्य देखिन्छ हैन। उहाँले लामो कमेन्ट लेख्नु भएको छ, उदाहरण पनि दिनुभएको छ 2024 को फेब्रुअरी 8 मा एसएसपिसीमा बनेको क्यान्डल भनेर। म नर्मल तरिकाले तपाईँलाई बुझाइदिन्छु। जस्तै कुनै स्टक 100 रुपियाँमा हिजो क्लोजिङ भयो, आज बजार 102मा ओपन भयो, 102मा त ओपन भयो तर बजार 102बाट बढ्न सकेन, बजार 101मा क्लोजिङ भयो भने हिजोको भन्दा आज एक अङ्कले बढ्यो, तर आज 11 बजेको 102 प्राइस, आज 3 बजेको चाहिँ 101 प्राइस भन्नाले अब एक अङ्कले त आज 11 बजेको भन्दा त प्राइस घट्यो नि त। त्यस्तो अवस्थामा बजार बढेको भनिन्छ, तर क्यान्डल चाहिँ रातो बन्छ कि। कहिलेकाहीँ एग्रेसिभ डाउन हुन्छ, त्यही स्टक कहिलेकाहीँ 2% डाउन अर्थात् 98मा चाहिँ तपाईँको ओपन भयो, तर 98 भन्दा तल गएन, यदि 99मा गएर यदि बन्द भयो भने बजार त हिजोको भन्दा एक अङ्कले घटेको हो नि, तर ग्रिन क्यान्डल बन्छ के, किनकि बजार 98मा ओपन भयो, 99मा क्लोजिङ भयो। भन्नुको अर्थ बजार घट्ने र बढ्ने भन्ने कुरा चाहिँ हिजोको क्लोजिङ प्राइससँग तुलना गरिन्छ भने क्यान्डलको कलर चाहिँ 11 बजेको र 3 बजेको प्राइसले डिटरमाइन गर्छ है। सर टेक्निकल इन्डिकेटर र एटिआर को बारेमा जानकारी गरिदिनु न भनेर प्रमेश पन्थीजीले भन्नुभएको छ। जस्तै इन्डिकेटरमा एउटा एभरेज ट्रु रेन्ज भन्ने छ एटिआर। फर इक्जाम्पल आज नेप्सेको एटिआर चाहिँ 28 छ, यो भने के होला, यसले के जनाउँछ होला हैन। एटिआर 1428.22 छ, यसको म पढ्न सिकाउँछु यहाँहरूलाई। पछिल्लो 14 दिनको रेकर्ड हेर्दा नेप्से 28 अङ्कले तलमाथि गर्ने क्षमता राख्छ भनेको हो के यो चाहिँ। यसले चाहिँ के गर्छ त भन्दा हरेक दिन बाहिर सेल हुन्छ, बायर र सेलरको लागि एउटा पर्ख हेर जाउको करिडोर चाहिँ तपाईँलाई दिन्छ। जस्तै उदाहरणको लागि आज 2092मा क्लोजिङ भयो बजार हो, अब 2092 प्लस गर्नु पर्यो अनि 28 आजको एटिआर भ्यालु गर्दा 2120 चाहिँ सेलरहरूको स्टप लस हुन्छ, 2120 है, 2120 चाहिँ। ल मैले 2120मा एउटा क्लोजिङ दिएँ। अनि बायरहरूले चाहिँ कहाँ स्टप लस गर्ने त भन्दा 2092 माइनस 28 गर्दा लगभग यो एरियातिर हैन, भनेपछि 2092 माइनस 28, ल 2064तिर चाहिँ के गर्ने त बायरहरूले स्टप लस राख्ने। यसो गर्दाखेरि बायर र सेलरहरूको स्टप लस दुइटैको लागि पर्ख हेर जाउको रणनीति दिन्छ। अब यो दुईटा करिडोरका बीचमा बायरले पनि केही गर्न मिल्दैन र सेलरले पनि केही गर्न चाहिँ मिल्दैन है। अब हामीले अर्को बुझ्न पर्ने कुरा चाहिँ यो हिसाब कसरी हुन्छ त, हिसाब हुने तरिका के हो भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो। अब हिसाब हुने तरिका चाहिँ पछिल्लो 14 दिनको रेकर्ड हेर्दाखेरि पछिल्लो 14 दिनको जो रेकर्ड छ त्यो रेकर्ड हेर्दा त्यसको क्यान्डलको हाई र लो लिइन्छ र तिनीहरूको एभरेज निकालिन्छ, त्यसैलाई चाहिँ एटिआर भनिन्छ है। ल अब अर्को कमेन्ट छ साली घिमिरेजीको, सर बीएफसी को टेक्निकल अवस्था कस्तो छ भनेर सोध्नु भएको छ। म बीएफसी को टेक्निकल अवस्था हेर्छु, बेस्ट फाइनेन्सको अहिलेको टेक्निकल सिनारियो।
बजारमा बीएफसीको अहिले एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनिराखेको छ र अप्पर ब्रेकआउट हुने क्रममा रहेको छ। यहाँबाट एउटा ट्रेन्ड लाइन बनेको छ। हायर हाई पनि सजिलै बनेको छैन अनि लोवर लो पनि सजिलै बनेको छैन। यस्तो किसिमको प्याटर्नलाई चाहिँ सिमेट्रिकल प्याटर्न भनिन्छ। यो सिमेट्रिकल प्याटर्नको जता ब्रेकआउट हुन्छ त्यतै हामीले ट्रेड गर्नुपर्ने हुन्छ। अहिले अप्पर ब्रेकआउट हुने तर्खरमा रहेको छ। यसको त एटिआर भ्यालु पनि निकै नै एसेन्डिङ फर्ममा छ। लगातार रूपमा लगानीकर्तालाई नेप्सेको एभरेजभन्दा राम्रो रिटर्न दिँदै आएको कम्पनी हो। इन्भेस्टरको दृष्टिकोणबाट त्यति धेरै कम्फर्टेबल देखिँदैन, तर ट्रेडरको एङ्गलबाट राम्रो देखिन्छ। अब अर्को अच्युत केसीजीले सोध्नु भएको छ, आइपिओबाट आएको कम्पनीहरूको चार्ट 6 महिनापछि मात्रै म्याच्योर हुन्छ भन्नुभएको जस्तो लाग्यो, ठ्याक्कै 6 महिनापछि मात्रै हेर्ने हो भनेर सोध्नु भएको छ। मैले त्यस्तो भन्न खोजेको चाहिँ थिइनँ। मैले के भन्न खोजेको भन्दा टेक्निकल एनालिसिस भनेको चाहिँ जति त्यो चार्ट हिस्ट्री लामो हुन्छ नि त्यति नै त्यसको एकुरेसी बढ्छ कि। त्यसमा जति लामो ट्रेड हुन्छ त्यति नै त्यहाँ लगानीकर्ताको चोइस हामीले देख्न सक्छौँ। मैले त्यो मात्रै भन्न खोजेको। अब आइपिओबाट आएको भर्खर नयाँ कम्पनीको अब सपोर्ट कहाँ छ भन्ने, इन्डिकेटरले के दिएको छ भन्ने, रेसिस्टेन्स के छ भन्ने, त्यो कुरा चाहिँ टेक्निकल्ली अलिकति गाह्रै हुन्छ। त्यही भएर कम्तीमा 6 महिना 1 वर्ष चार्ट बनिसकेपछि ए लगानीकर्ता यो रेटमा पुगेपछि यसलाई महँगो मान्दा रहेछन्, लगानीकर्ता यो रेटमा आएपछि सस्तो मान्दा रहेछन् भन्ने कुरा चाहिँ त्यहाँ पहिचान हुन्छ र त्यसैको आधारमा चाहिँ हामीले के गर्छौँ, ट्रेड गर्छौँ। पुरुरामजीले भन्नुभएको छ, भोल्युमको हिसाब कसरी हुन्छ सर, जस्तै एक्स कम्पनीको सेयर विकको पहिलो दिन सन्डे 1000 किता बाई कारोबार भयो र 2 दिनपछि डिम्याटमा आयो वेनसडे र त्यही किता 1000 किता सेल भयो भने त्यो विकली क्लोजिङ थर्सडे 2000 हुन्छ कि 1000 नै हुन्छ भनेर सोध्नु भएको छ। त्यो त ट्रेड जति भयो त्यति नै हुन्छ नि, 2000 हुन्छ, ट्रेड 2000 किता भएको छ होइन। त्यो त भोल्युम रोटेसनलाई त हामीले टुक्र्याउनै मिल्दैन नि। जस्तो आज बेचिएकै भोलि किन्ने होइन र, हो नि त। अर्को कमेन्ट छ, गुरु एनएचपिसी कस्तो कम्पनी हो, भोलिको दिन कस्तो होला गुरु, लङ टर्मको लागि राख्दा कस्तो हुन्छ कि बुलसम्म राख्ने होला भनेर सोध्नु भएको छ। एनएचपिसी लगायत फन्डामेन्टल्ली राम्रा कम्पनी त बियरमा एकदम निकै नै खराब पर्फर्म गर्छन् भने यो पनि फन्डामेन्टल्ली एकदम स्ट्रगल गरिराखेका कम्पनी हो, बुलसम्म राख्ने हो। यदि टेक्निकल चार्ट अनुसार बियरको सङ्केत छ भने हामीले त्यो कितालाई अभोइड गर्ने कोसिस गर्ने हो है। म चाहिँ त्यही सुझाव दिन चाहन्छु, चाहे एनएचपिसी होस् चाहे अरू किता होस्। कुन ब्याङ्कले घर जग्गा लिलामी वा बिक्री राखेको छ भन्ने कुरा कसरी थाहा पाउने भनेर सोध्नु भएको छ। यो चाहिँ अब सार्वजनिक मिडियामा एकदम अप टु डेट रहनुपर्छ। यो सम्बन्धित ब्याङ्कहरूको वेबसाइटमा पनि सूचनाहरू आइराख्छ। मिडियाले त्यति धेरै चाहिँ कभर गरि पाउँदिन, तर आजकल चाहिँ अब धेरैले त्यो कुरा पनि कभर गरिराखेका हुन्छन्। सकेसम्म म पनि यहाँहरूलाई त्यो अप्सनहरूबारे चाहिँ जानकारी गराउने कोसिस गर्नेछु। अर्को कमेन्ट छ, सर ओपन एन्डेड म्युचुअल फन्डले पर्फर्मेन्स राम्रो नै गर्छ भन्ने नि हुन्छ र?
इन केस अपरेसन गर्न नसके त बन्द हुने अवस्था लसमा गयो भने के हुन्छ भनेर सोध्नु भएको छ। यो बन्द हुँदैन, किनकि स्टक मार्केटमा गरिएको लगानी जिरोमा कहिले पनि झर्दैन होइन, चाहे बुल होस् बियर होस्। अब त्यो म्यानेज गर्ने कम्पनी नै कोल्याप्स भयो भने त अलग कुरा होला, नत्र भने ओपन एन्डेड कहिले त्यो चाहिँ कोल्याप्स हुँदैन है। र म्युचुअल फन्डमा लगानी गर्दाखेरि सबैभन्दा ध्यान पुर्याउनु पर्ने कुरा, म्युचुअल फन्ड यदि बुलमा स्टार्ट भएर बियरमा म्याच्योर भयो भने चाहिँ त्यसले राम्रो रिटर्न दिँदैन, तर बियरमा स्टार्ट भएर बुलमा म्याच्योर हुने खालको छ भने त्यो धेरै राम्रो हुन्छ। यो त भयो क्लोज इन्डेडको कुरा। अब ओपन इन्डेडले पनि बुलमा चाहिँ बुलको स्टार्टिङ फेजमा ज्यादा लगानी गर्ने अनि बुलको टुप्पातिर आएको जुन एसआइपी छ त्यसलाई चाहिँ एफडीतिर लगाउने, त्यो तरिकाले चाहिँ बुल बियरको साइकलबाट ट्याक ट्याक मिलाएर उनीहरूले कमाउने गरेको चाहिँ हामी देख्न सक्छौँ है। यही नै हो कुरा। अर्को कमेन्ट छ, नेप्सेमा लिस्टेड भएको कस्ता कम्पनीले पोजिटिभ सर्किट हान्छ हिस्ट्री हेर्दा भनेर सोध्नु भएको छ। हिस्ट्री हेर्दाखेरि चाहिँ लो क्याप कम्पनीले नै सर्किट हानेको रेकर्ड छ र लो क्याप कम्पनीलाई सर्किट हान्न अलिकति सजिलो पनि हुने रहेछ अपरेटरहरूलाई होइन। प्राय फन्डामेन्टल्ली अलिकति कमजोर, एकदम सानो पुँजी भएका कम्पनी, यिनीहरूलाई चाहिँ प्राय सर्किटको खेलमा सहभागी गराउने चलन छ है। चुकुलमा पर इयर 1 लाखको प्याकेज पनि रहेछ, त्यसमा त्यसको स्पेसियल चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ। अब यो अल्गो ट्रेडिङ सफ्टवेयर हो चुकुल भने चाहिँ होइन, उसको चाहिँ अब पैसा र उसले दिने रिटर्न बिचमा चाहिँ अब समानुपातिक सम्बन्ध हुन्छ भनौँ न। अब थोरै अमाउन्ट तिर्नुभयो भने थोरै फिचर आउँछ, धेरै अमाउन्ट तिर्नुभयो भने धेरै फिचर आउँछ। अब 1 लाखमा के आउँछ भन्ने कुरा एकचोटि चुकुलको टिमलाई नै सोध्नुभयो भने पनि आउँछ, अथवा यहाँ तपाईँले 1 लाखमा के आउँछ भन्ने कुरा त यहाँ तपाईँलाई यो प्याकेजको लिस्टमा पनि त दिया हुन्छ नि त, त्यहाँबाट पनि तपाईँले जानकारी त लिन सकि नै हाल्नुहुन्छ है। अल्गो ट्रेडिङ भन्ने बित्तिकै तपाईँलाई डाटा एनालिटिक्स सजिलो हुन्छ, बाई सिग्नलहरू चाहिँ अलिकति ब्याक टेस्टिङलाई प्रभावकारी ढङ्गले टेस्ट गरेर आउँछ, सम्भवतः त्यही फिचर हुनुपर्छ। यो कमिसनको खानी को को हुन्, सेवन, DP, commission, capital gain tax चाहिँ गभर्मेन्टलाई जाने हो भनेर सोध्नु भएको छ। क्यापिटल गेन ट्याक्स सरकारलाई जाने हो, कमिसन ब्रोकरलाई जाने हो होइन, अनि सेवनलाई पनि त्यो कमिसनको केही हिस्सा जान्छ, डिपी शुल्क लाग्छ, यस्तै हो। कमिसन बिना त अब खर्च हुन्छ, खर्च मेन्टेन गर्न परिहाल्यो होइन। धोनी लभरले केही कमेन्ट गर्नुभएको छ कि हाम्रो नेटवर्कको कति पर्सेन्ट चाहिँ सेयर बजारमा लगाउने भन्ने कुरा छ। म चाहिँ लगभग 50% मात्रै लाउँछु लाउनुपर्छ भन्ने मान्छे हो। तपाईँको लगानी गर्न योग्य रकम जति छ त्यसको आधा मात्रै सेयर बजारमा लाउने हो है। Can we make share market as a full time job in Nepal भनेर सोध्नु भएको छ। अब सकिन्छ, सेयर बजारमा लगानीकर्ता नै भएर फुल टाइम गरिराखेका पनि हुनुहुन्छ, तर केही क्वालिफिकेसन तपाईँमा पुरा हुनुपर्छ। सेयर बजारमा तपाईँले एउटा बुल र एउटा बियरबाट सिकेको, त्यो बुल र बियरको ज्ञान अप्लाई गरेको, नेक्स्ट बुल र बियरमा सर्भाइभ भएको तपाईँले सँग चाहिँ एक्सपिरियन्स हुनुपर्छ। अनि परिवारमा केही एक्सटर्नल इन्कम सोर्स पनि यदि छ भने सेयर बजारको फुल टाइम गरेको कारोबार चाहिँ अलिकति प्रभावकारी हुन्छ, नत्र भने चाहिँ गाह्रो हुन सक्छ, ख्याल गर्नुहोला।
जब नेपालमा सेयर बजार पुरै डिजिटल भइसकेछ, हाम्रो ब्रोकरको आवश्यकता किन पर्छ भनेर सोध्नु भएको छ। झट्ट हेर्दा त्यस्तै लाग्छ, हामीले अनलाइनबाटै अर्डर राख्ने हो, अनलाइनबाटै सेल बाई सेल गर्ने हो, त्यो बिचमा ब्रोकर किन कमिसन खान राख्या होला जस्तो लाग्छ। तर त्यस्तो हुँदैन, किनकि त्यसको नियमनकारी निकाय अनि त्यसपछि त्यसले इस्युजहरूलाई ह्यान्डल गर्न सक्दैन कि। त्यो भएको हुनाले चाहिँ सेयर बजारको लगानीकर्ताहरूलाई पनि त्यो चाहिँ एउटा ब्रोकर चाहिँ ब्रोकरविहीन सेयर बजार चाहिँ त्यो संसारभरि नै प्र्याक्टिस नभएको कुरा के, त्यो चाहिन्छ नै। What happens if any companies delist from Nepal share market भनेर सोध्नु भएको छ। त्यो त धेरै भएको छ नि, कम्पनीहरू रहन्छन्, नेप्सेबाट मात्रै डिलिस्ट हुन्छ, त्यस्तो कारोबारहरू ओटिसी मार्केटमा भइ पनि राखेका हुन्छ अनि फेरि रिलिस्ट हुने प्रक्रियामा पनि कतिपय चाहिँ जान्छन्। How recession impact on Nepal share market? मन्दीको असर त सेयर बजारमा परिहाल्छ नि। मन्दी भन्ने बित्तिकै मान्छेले घाँस बाँस कपास, त्यो पनि अत्यावश्यक शिक्षा स्वास्थ्यभन्दा अरू सेक्टरमा पैसा खर्च गर्न नसक्ने अवस्था नै मन्दी हो, होइन? मन्दीमा चाहिँ व्यवसाय गर्ने आँट आउँदैन अनि ब्याङ्कको कर्जा प्रवाह पनि त्यति हुँदैन, सेयर बजार पनि डामाडोल हुन्छ। अनि त्यो रिसेसनमा चाहिँ सस्तो भइकन पनि सेयरहरू चाहिँ बिक्दैन कि। त्यो खराब परिस्थितिका बिचमा सेयर बजारलाई नराम्रो नै असर गर्छ, जो अहिले हामीले देखिराखेको छौँ है। What is auction share? What is advantage and disadvantage of auction share? Auction share भनेको चाहिँ अब सस्तोमा सेयर किन्ने ठाउँ हो जस्तो लाग्छ होइन। यो एउटा सेकेन्डरी मार्केटकै एउटा हिस्सा हो। सेकेन्डरी मार्केटमा तपाईँले महँगो तिर्नुपर्ने हुन्छ, तर अक्सन अनलाइनबाट सजिलै किन्न मिल्दैन, त्यही भएर यसमा सहभागीको सङ्ख्या पनि अलिकति कम हुन्छ। त्यो हिसाबले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा सस्तोमा अहिलेको चलन चल्तीको बजारभन्दा 10देखि 20% सस्तोमा किन्ने एउटा प्लेटफर्म चाहिँ अक्सन मार्केट हो जस्तो लाग्छ। तपाईँले नेप्से अल्फा अथवा भनौँ चुकुल अथवा भनौँ सेयर संसार, यिनीहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ स्ट्याटस के छ, कुन कुन खुल्या छ, कुन कुन खुल्या छैन भन्ने कुरा। Best website for share market in Nepal भनेर सोध्नु भएको छ। अब त्यही हो, न्युजको लागि अलग क्याटेगोरी बनाउन सक्नुहुन्छ। न्युजको लागि मेरो लगानी, अब नेपाली पैसा, अर्थ संसार, अर्थ सरोकार, बीजशाला, बीजमाण्डु लगायतका होइन। डाटा एनालिटिक्सको लागि चुकुल र यता नेप्से अल्फा फ्रीमा, पेडमा धेरै छन् होइन। पेडमा अब मेरो लगानी केही पनि होला, अरू अरू अब सेयर संसारको पनि छ, अरू विभिन्न सिस्टम लाइट अथवा भनौँ यो स्मार्ट वेल्थ प्रो, यिनीहरू पनि राम्रै छ डाटा एनालिटिक्सको लागि। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा ब्याङ्कले घर जग्गा खरिद प्रयोजनका लागि ऋण भुक्तानी आम्दानी अनुपातलाई सहजीकरण गरेको छ, त्यसलाई अलि विस्तारमा भनिदिनु न भनेर सोध्नु भएको छ। त्यसलाई चाहिँ डिटिआई रेसियो भन्छ है। त्यो डिटिआई रेसियोमा केही कम्प्रोमाइज गरेको हो। पहिला तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने 50 रुपियाँ किस्तामा तिर्नु सक्नुहुन्छ भन्ने मान्यताले लोन दिइन्थ्यो। अब 70 रुपियाँ तिर्नुहुन्छ भन्ने मान्यताले लोन दिइन्छ भनेपछि लोन दिने क्रम अलिकति बढ्न सक्छ त्यो हिसाबले। डेप्ट टु डिटिआई रेसियो भन्छ है त्यसलाई।
डेब्ट टु इन्कम रेसियो। बिएचडिसीमा स्ट्रङ एकुमुलेसन देखिराखेको छ, पोजिसनलको लागि तपाईँको विचार के छ भनेर सोध्नु भएको छ। एकचोटि हेर्छु टेक्निकल चार्ट के छ बिएचडिसीको बारेमा है। बिएचडिसीको अहिले चाहिँ एकदमै हायर प्राइस अघिल्लो रेसिस्टेन्स ब्रेक गरेको छ, एकुमुलेसन चलि नै राखेको कुरा देखियो र स्ट्रङ रेसिस्टेन्स पनि ब्रेक गरेको देखियो। भनेपछि एक किसिमले एसेन्डिङ ट्रायङ्गल प्याटर्न पनि एउटा भ्यालिड भएको जस्तो देखिराखेको छ। यसले चाहिँ बजारमा मोमेन्टम आएकै सङ्केत गर्छ। एउटा मोमेन्टम पज भएको थियो, फेरि त्यो मोमेन्टम चाहिँ रिज्युम भएको जस्तो देखियो। राजन नेपालजीले नै अर्को प्रश्न सोध्नु भएको छ, पोजिसनल ट्रेडको लागि हाई एकुरेसी स्ट्राटेजी छ भने सेयर गर्नुहोस् न भनेर। त्यस्तो हाई एकुरेसी मसँग अब त्यस्तो त छैन होइन। नर्मल्ली तपाईँले पोजिसनल ट्रेडको लागि यदि तपाईँको पोजिसनल पनि फेरि धेरै किसिमका हुन्छन्, यदि लङ टर्मको पोजिसनल ट्रेडिङ यदि होल्ड गर्ने बारे तपाईँले सोचिराख्नु भएको हो भने तपाईँले एउटा मन्थली ट्रेन्ड एनालिसिस गरेर हामी कहाँ छौँ भन्ने कुरा पहिला सुरुमा पत्ता लगाउनु पर्ने हुन्छ। एक महिनाको चार्टमा हामी बुलिसमा छौँ कि बियरिसमा छौँ, बुलिसको पनि कुन फेजमा छौँ, बियरिसको पनि कुन फेजमा छौँ, त्यो अनुसार चाहिँ तपाईँले पत्ता लगाउनु भयो भने बल्ल अनि पोजिसनल ट्रेडको लागि ए मैले एग्रेसिभ ढङ्गले बाई गर्न पर्ने हो कि एग्रेसिभ ढङ्गले सेल गर्न पर्ने हो कि भन्ने कुरा चाहिँ पत्ता लाग्छ है। म चाहिँ नर्मल्ली मन्थली एमएसिडी हेरेर त्यो कुरा डिटेक्ट गर्ने प्रयास गर्छु। त्यसबाट मेरो भिजन र मिसन क्लियर हुन्छ। ए मैले पोर्टफोलियोमा किता बढाउने बेला हो कि घटाउने बेला हो त्यो थाहा हुन्छ। मन्थली टाइम फ्रेममा जुनसुकै इन्डिकेटर, जुनसुकै प्राइस एक्सनको मूल्य मान्यताले तपाईँले यो भनेको कुरालाई सम्बोधन चाहिँ गर्छ। राजनजीले नै अर्को प्रश्न सोध्नु भएको छ, सर यो कम्पनीहरूको इपिएस पब्लिस गर्दा अप टु this quarter गरेर गरेको हुन्छ कि त्यसलाई एनुअलाइज गरेको हुन्छ भनेर सोध्नु भएको छ। त्यसलाई चाहिँ नर्मल्ली एनुअलाइज गरेको हुन्छ है। जस्तो तेस्रो क्वार्टरको रिपोर्ट अहिले हामीले हेऱ्यौँ नि त, अब के गरे हुन्छ भन्दा अब हामीले त चौथो क्वार्टरमा कति कमाउँछ त्यसले त थाहा छैन नि त। त जति तेस्रो क्वार्टरसम्म कमायो त्यसलाई डिभाइडेड बाई 3 गर्ने हो तेस्रो क्वार्टरको, अनि इन्टु 4 गर्ने हो। भनेपछि त्यो थर्ड क्वार्टरसम्मको एभरेजमा चाहिँ फोर्थ क्वार्टरको पनि कमाइ हुन्छ भन्ने एउटा मूल्य मान्यता राखेर हामीले त्यो अध्ययन गर्छौँ है। यो डब्लुएसिसी गर्दा बोनस सेयर रेटमा राख्न पर्ने चाहिँ कति हो? मेरो सेयरमा चाहिँ डिफल्ट रेट 100 देखाउँछ, बोनस सेयरको प्राइस त 0 हुनुपर्ने होइन र, अनि मर्ज पछिको कम्पनीको डब्लुएसिसी क्यालकुलेट गर्नु पर्यो भने सेकेन्डरी मार्केटमा किनेको राइट सेयर, बोनस सेयर सबैको प्राइस राखेर यसको बारेमा एक्सप्लेन गरिदिनु भन्नुभएको छ। पहिलो कुरो बोनस सेयरको डब्लुएसिसी 100 नै हो र तपाईँले 0 भन्नुभयो, वास्तवमा तपाईँले पैसा तिर्या चाहिँ हुन्छ कि बोनस सेयर पाउँदा पनि। अब झट्ट सुन्दा त तपाईँले तिर्या त हुँदैन, तर तपाईँले तिर्या सरह हो कि। जस्तै तपाईँले कुन कसैलाई 100 रुपियाँ दिनुभयो, ल बिजनेस गर भनेर, कम्पनीले अर्को 100 रुपियाँ कमायो। अब तपाईँले त्यो 100 रुपियाँ त तपाईँकै हो नि। अब कम्पनीले के भन्यो भन्दा यो 100 रुपियाँले हामी बिजनेस विस्तार गर्छौँ अनि तपाईँको डिम्याटमा एक किता हालिदिन्छौँ भन्यो। भनेपछि त बोनस सेयर खाँदा पनि त तपाईँले प्रति किता 100 रुपियाँ त तिरेकै हुन्छ नि। अनि पाउनुपर्ने रकम कम्पनीले नै राख्ने मुनाफाको रकम, अनि तपाईँले त्यो तिर्या सरह भएन त हो। तपाईँले त्यसरी बुझ्नु पर्यो कि कुरा है। सिआइटी यो वर्षको बोनस सेयर दिन सक्ला कि क्यास भनेर सोध्नु भएको छ। अब इन्भेस्टमेन्ट रिलेटेड कम्पनी हो। मैले सिआइटीको बारेमा धेरै पहिलादेखि नै भिडियो बनाउँदा एउटा कुरा भन्दै आइराखेको छु। जुन बेलामा क्यासमा कन्भर्ट हुन्छ सिआइटी त्यो बेलामा चाहिँ अलि राम्रो घट्न सक्छ, किनभने बोनस सेयर हुन्जेल चाहिँ हाई प्राइस जस्टिफाइड हुन्छ, अनि बोनस सेयर दिन छोडेर क्यास दिन थालेपछि चाहिँ हाई प्राइस जस्टिफाइड हुँदैन। त्यही भएर बोनस सेयर नै दिन्छ दिएपछि, किनकि यसले त्यस्तो निक्षेप उठाउँदैन, नाफाकै रकमलाई रिइन्भेस्ट गर्दै अगाडि बढ्छ होइन, त्यस्तो हुन्छ। त्यही भएर बोनस सेयरको चान्सेस चाहिँ यसमा ज्यादा छ। अर्को बाइनेन्सबाट क्रिप्टो किनबेच लिगल इन साउथ कोरिया भनेर सोध्नु भएको छ। अब साउथ कोरियाको कुरा त त्यति मलाई थाहा भएन, तर मैले रिसर्च गरेर बुझेअनुसार साउथ कोरियामा पनि क्रिप्टो चाहिँ लिगल छैन है। रबिन तामाङजीले सोध्नु भएको छ, सर मैले मेरो 7 वर्षको छोराको टिएमएसबाट ट्रेड गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। मिल्छ, तर तपाईँले ब्रोकरमा गएर छुट्टै एउटा गार्जेनको फर्म पनि भर्नुपर्ने हुन्छ है। अनु आचार्यजी सोध्नुहुन्छ, मेन एमइएन फन्डामेन्टली राम्रो अनि भर्खर मात्र बोनस दिन लागेको कम्पनीमा डलर कस्ट एभरेजिङ गर्दा राम्रो कि लो क्याप हाइड्रोमा ट्रेडिङ गर्दा राम्रो भन्नुभएको छ। अब तपाईँको ठाउँमा म भए चाहिँ डिसिए गर्थेँ भन्छु म चाहिँ होइन, किनकि डलर कस्ट एभरेजिङ भनेको निकै नै ब्युटिफुल थिङ कुरा हो, किनभने त्यसमा तपाईँलाई उतार चढावदेखि कुनै टेन्सन छैन, बजारको गिरावटदेखि टेन्सन छैन, बजार बढ्यो कि घट्यो भन्ने कुराले तपाईँलाई सधैँ टाउको दुखाउँछ नि, त्यो टाउको दुखाउँदैन के। अर्को नयाँ आइपिओ पछि आएको लाइफ इन्सुरेन्समा इन्भेस्ट गर्दा ठिक कि पुरानोमा? नर्मल्ली इन्भेस्टरलाई चाहिँ पुरानो कम्पनीहरूको चाहिँ हिस्टोरिकल प्राइस पनि हुने अनि हिस्टोरिकल डाटाहरू पनि हुने, त्यही भएर नयाँभन्दा पुरानो केही सहज लाग्छ भने त्यता पनि तपाईँले गर्न सक्नुहुन्छ है। त्यही भएर टेक्निकल एनालिसिस गर्न चाहिँ पुरानोमा सजिलो हुन्छ। जिसिआइएल, शिवम, सोनापुर, सर्वोत्तममा अहिलेको प्राइसमा कुन चाहिँ किन्दा मिड टर्मको लागि प्रोफिट गर्न सकिएला भनेर सोध्नु भएको छ। मिड टर्मको लागि प्रोफिट गर्न सकिने भनेको मेरो विचारमा है सर्वोत्तम केही भोलाटाइल छ अहिलेको सन्दर्भमा, किनकि प्रमोटरको संस्थागतको लकिङ छ नि त। राधीको प्रमोटर सेयर नम्बर 0 छ, यसको मिनिङ के हो अनि यस्तो स्टक्स बाई गर्नु उपयुक्त हुन्छ कि हुँदैन भन्नुभएको छ। नर्मल्ली राधी कम्पनीको लगायत हाइड्रोको सबैको लकिङ पिरियड खुलेपछि प्रमोटरको पनि जनरल पब्लिक सरह नै कारोबार हुनाले त्यहाँ 0 देखाएको हो। तर सेयर रजिस्ट्रारको कार्यालयले आधारभूत सेयर धनी भनेर विवरण चाहिँ राखिराखेको हुन्छ है। अब यस्तो कम्पनीमा लगानी गर्नु उपयुक्त हो कि होइन भन्ने सन्दर्भमा यही कारणले गर्दा अथवा पब्लिक चाहिँ 100मा 100 प्रमोटर 0 भएकै कारणले गर्दा लगानी गर्न योग्य छैन भन्न चाहिँ मिल्दैन है। मुकेश छेत्रीजी सोध्नुहुन्छ, मलाई ब्रोकरबाट प्यान नम्बर अपडेट गराउनु भनेर मेल आएको रहेछ, के अनिवार्य हो र अहिले प्यान नम्बर? मैले सेयर बिक्री त गरेको छैन, तर खरिद भने कहिलेकाहीँ गर्ने गरेको छु, अनि प्यान नम्बर अपडेट गर्दा र नगर्दाका फाइदा बेफाइदा के छ भनेर सोध्नु भएको छ। प्यान नम्बर बनाएपछि सेयर बिक्रीमा बिक्री कर अझै बढी लाग्ने हो र भन्नुभएको छ। त्यस्तो हुँदैन, प्यान भनेको गरेको राम्रो है। म चाहिँ कस्तो भन्दाखेरि त्यो ट्याक्सेसन सिस्टमलाई अलिकति आफ्नो पनि ट्रान्सप्यारेन्ट हुन्छ, कर आफ्नै नामबाट तिर्नुको मजा छुट्टै हुन्छ होइन। त्यो भएको हुनाले आफ्नै नाम गर्नुभयो भने तपाईँलाई पनि फाइदै हुन्छ र राज्य प्रणालीमा पनि फाइदै हुन्छ। उमेश भट्टराईजी सोध्नुहुन्छ, यो सिप गरेको पैसा लास्टमा हामीले कसरी पाउँछौँ? हाम्रो डिम्याट अकाउन्टमा आएको युनिट्स हामीले सेयर बेच्ने जसरी नै बेच्नुपर्छ कि जुन क्यापिटलबाट सिप गरेको हो त्यो क्यापिटलले आफै हामीले अब सिप नगर्ने भनेपछि पैसा खातामा हाल्छ कि के हो कुरा भनेर सोध्नुभयो। ए, पहिला सोद्धाखेरि मैले छुट्टै भिडियो बनाउँछु भनेर रहेछु, त्यो अब पेन्डिङमै छ होइन। खासमा एसआइपी भनेको चाहिँ तपाईँले कुनै पनि 10 रुपियाँमा एउटा युनिट किन्ने भनौँ न अहिलेलाई, त्यो पैसाले उनीहरूले सेयर किन्छ र सेयर किनिसकेपछि तपाईँलाई वर्षै पछि डिभिडेन्ड पनि दिन्छ र अन्तिममा म्याच्योर हुने बेलामा भनेको ओपन इन्डेडहरू कहिले म्याच्योर हुँदैनन्। तपाईँले सम्बन्धित क्यापिटललाई मेरो बिक्री गरिदिनु भनेपछि बिक्री गरिदिन्छन्, त्यसरी पनि तपाईँले इन गर्न सक्नुहुन्छ। र क्लोज इन्डेड फन्ड चाहिँ त्यसको म्याच्युरिटी डेट हुन्छ, त्यो डेटमा कति छ त उनीहरूको प्रोपर्टीको भ्यालु, त्यसलाई चाहिँ यहाँ स्टक मार्केटको भाषामा एनएभी अर्थात् नेट एसेट भ्यालु भनिन्छ। त्यसको आधारमा चाहिँ तपाईँले रिटर्न पाउनुहुन्छ है। ब्याङ्कले कति सेयर धितो कर्जा प्रवाह गरेको छ थाहा पाउने तरिका बताइदिनु पर्यो भन्नुभएको छ। त्यो हेर्नको लागि चाहिँ तपाईँले एनआरबीको वेबसाइटबाट यो डाटा हेर्न पर्ने हुन्छ। तपाईँ जस्ट एनआरबीको वेबसाइटमा जानु, त्यहाँ एउटा पब्लिकेसन एन्ड स्ट्याटिस्टिक्स भन्ने मेनु छ र त्यहाँ एउटा मन्थली स्ट्याटिस्टिक्स भन्ने देखिन्छ। त्यो मन्थली स्ट्याटिस्टिक्सभित्रको पिडिएफ खोलेर तपाईँले हेर्नुहुन्छ भने फर इक्जाम्पल अहिले मिड अप्रिल 2024 को पिडिएफ डाउन चैतसम्मको आइसकेको छ। अब यसमा तपाईँले यो चाहिँ यो सब्जेक्ट वाइज तपाईँले लोनको स्ट्याटस चाहिँ हेर्नुपर्ने हुन्छ। Statement of asset and liabilities, यसमा चाहिँ अब लोनको अवस्था कस्तो हो त्यसमा चाहिँ यहाँ दिएको हुन्छ। हेर्नुहोस् है, फर इक्जाम्पल यहाँ एउटा मेनु छ, त्यो तपाईँलाई म देखाउँदैछु। त्यसको चाहिँ मार्जिन लेन्डिङ भनेर यहाँ लेखेको हुन्छ, कता छ सेक्टर वाइज यो अब यसको चाहिँ पेज नम्बर 13 मा छ होइन। सेक्टर वाइज हेरेर तपाईँले यहाँ तल चाहिँ के खोज्नु पर्यो भन्दाखेरि मार्जिन रिलेटेड तपाईँले लोन एन्ड एडभान्स चाहिँ हेर्नु पर्यो है। यो एग्रिकल्चर वाइज भयो, यो construction, electric, transportation, wholesaler, finance, insurance and real estate, अनि त्यसपछि प्रोडक्ट वाइज पनि यहाँ छ। यो मार्जिन नेचर लोन हो, यो रकम चाहिँ तपाईँले हेर्नु पर्यो। मार्जिन नेचर लोनमा यदि बढ्दै गरेको अवस्था छ भने सेयर बजारमा लगानी हुँदैछ सेयर किन्नको लागि भन्ने बुझ्नु पर्यो। यसमा घट्दै गरेको छ भने चाहिँ सेयर बजारमा प्रवाह हुने कर्जा चाहिँ घटिराखेको छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। यहाँ माथि रियल इस्टेट लोन छ, घर जग्गा यो हायर पर्चेसको लोन भयो हैन। यहाँ विभिन्न प्रोडक्ट वाइज अनि त्यसपछि सेक्टर वाइज चाहिँ छ। ल, अब अर्को कमेन्ट लिन चाहन्छु। एडजस्टेड चार्ट अनि अनएडजस्टेड चार्टको फुल डिटेल एडभान्टेज डिसएडभान्टेज बताइदिनु होला भनेर सोध्नु भएको छ। खासमा चाहिँ अब एलटिपीलाई नै मुख्य आधार बनाएर यदि तपाईँ चार्ट हेर्नुहुन्छ भने त्यो अनएडजस्टेड हुन्छ र प्रायः जसो सपोर्ट र रेसिस्टेन्स हेर्नको लागि चाहिँ अनएडजस्टेड पनि प्रभावकारी हुन्छ भन्ने चाहिँ मान्यता छ। टेक्निकल एनालिसिसको सपोर्ट र रेजिस्टेन्स, त्यो पनि होरिजेन्टल सपोर्ट र रेजिस्टेन्स चाहिँ अनएडजस्टेड चार्टमा हेर्ने अनि एडजस्टेड चार्टमा चाहिँ अरू बाँकी सबै टेक्निकल एनालिसिस गर्ने भन्ने चाहिँ मान्यता छ है। राधिको प्रमोटर सेयर नम्बर 0 छ, यसको मिनिङ के हो अनि यस्तो स्टक बाई गर्नु उपयुक्त हुन्छ कि हुँदैन भनिदिनु होला भनेर सागरजीले सोध्नु भएको छ। लकिङ पिरियड खुलिसकेपछि प्रमोटरको, हाइड्रोको प्रमोटर पनि जनरल पब्लिक सरह किनबेच हुन्छ। तपाईँलाई थाहा नै हुँदैन कि तपाईँले प्रमोटर किनिरहनु भएको छ कि पब्लिक, सबैको इक्वल रेट हुन्छ र इक्वल एक्सेस हुन्छ। सेयर धनीको कार्यालयले, सेयर रजिस्ट्रारको कार्यालयले आधारभूत सेयर धनी भनेर टोटल पेडअपको 0.5% भन्दा बढी होल्डिङ गरेको चाहिँ उसले लगत राखिराखेको हुन्छ। त्यसैको आधारमा कम्पनीको एजिएम, कम्पनीको यो सेयरधनीको लगत चाहिँ बस्छ है। अब यो उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरा अब युनिलिभरमा पनि त्यही नै हो होइन, यता हाइड्रोमा पनि त्यही हो। कम्पनीको मेन कुरा फन्डामेन्टल्ली स्ट्रङ भए प्रमोटरहरूले बेचेको पनि हुँदैनन्। फन्डामेन्टली कमजोर कम्पनीप्रति चाहिँ प्रमोटरलाई नै भरोसा छैन भने त्यति बेला पनि उनीहरूले के गरेका हुन्छन् त, आफ्नो कारोबारलाई अलिकति त्यहाँ डिस्ट्रिब्युसनतिर लगेका हुन्छन्। यो कुराले चाहिँ डिटरमाइन गर्छ है। सुभाषजी सोध्नुहुन्छ, सपोर्ट रेजिस्टेन्स ट्रेन्ड लाइन तान्दा क्यान्डलको धागोवाला पोर्सन कन्सिडर गर्ने नगर्ने, कुन हदसम्म गर्ने, के होला भनेर सोध्नु भएको छ। त्यस्तो फिक्स रुल केही पनि छैन। हेर्नुहोस्, ट्रेन्ड लाइन तान्दा मोटामोटी यदि जस्तै मैले एउटा ट्रेन्ड लाइन ताने यहाँ, जस्तै यो ट्रेन्ड लाइनको ब्रेकआउट भयो भनेर, अब यसको क्लोजिङ त यहाँनिर छ, अब यसको क्लोजिङ कहाँनिर छ, यहाँनिर छ, अब यसको क्लोजिङ यहाँनिर छ। अब यता तान्दा यता मिल्दैन, यता तान्दा यता मिल्दैन। यस्तो अवस्थामा तपाईँले यो तरिकाले गर्ने होइन। ट्रेन्ड लाइन तान्दा धेरैभन्दा धेरै चुच्चा टच हुनु पर्यो। त्यो चुच्चा टच गराउनको लागि अलिकति सफ्ट भएर तपाईँले प्यारलल च्यानल युज गर्नुभयो भने, जस्तै यहाँबाट तपाईँले यो टुप्पा टुप्पाको पहिला एउटा एरिया छान्न सक्नुहुन्छ, अनि बिस्तारै अलिकति यताको क्लोजिङ लियो, यताको नि क्लोजिङ लियो, हो यतिसम्मको तपाईँले ट्रेन्ड लाइनलाई चाहिँ मद्दत गर्न यसलाई अलिकति चाहिँ त्यो फ्लेक्सिबल पार्न चाहिँ सक्नुहुन्छ। होइन बढी चुच्चा टच गराउने चक्करमा यति लामो लिन थाल्नुभयो भने त यो ट्रेन्ड लाइन पनि भएन, यसबाट निष्कर्ष पनि निक्लिँदैन होइन। यो कुरा चाहिँ तपाईँले हेर्नुहोस् है। ल, त्यही हो, अलिकति धागो कसैको त्यो क्लोजिङ टच गराउँदैमा फरक चाहिँ पर्दैन, एउटा एभरेज भ्यालु निकाल्न खोजेको त हो नि हामीले। दिनेशजीले सोध्नुहुन्छ, मैले लङ टर्मको लागि भनेर हरेक सेक्टरमा दुईवटा स्क्रिप्टको इन्भेस्टमेन्ट छ, Nabil, SCB, MNBBL, CSCL, SHL, main, सास, Mandu, MBJC, Nesdo, JBLB, SICL, NIL, ILI, RNLI. Okay, उहाँले धेरै स्टक्सहरू लेख्नु भएको छ। लङ टर्मको लागि इन्भेस्ट गर्दा कस्तो होला भन्नुभएको छ। घटेको बेलामा सबैमा थोरै एभरेजिङ पनि गरिराखेको छु भन्नुभएको छ। जे गरिराख्नु भएको छ ठिक गरिराख्नु भएको छ, तर अब तपाईँले अझै एउटा स्टेपबारे विचार गर्नुपर्छ कि मैले कुन बेलामा एक्जिट हुने। लङ टर्मलाई भन्नुभएको छ, अहिले कमेन्ट गर्नुभएको छ, चरम बियरिसमा किन्नु भएको छ, एक किसिमले 50% तपाईँले विन गरिसक्नुभयो। अब बाँकी 50% विन गर्न के गर्नुपर्छ भन्दा यिनीहरूमा पनि त एउटा राम्रो स्विङ आउला र राम्रो स्विङ पछि डेफिनेटली बजार ओभरबट होला, डाउन त होला नि त। हो, त्यो डाउनमा तपाईँ कसरी सर्भाइभ हुने, टेक्निकल्ली मैले के के स्किलहरू चाहिन्छ, बियरिसको गन्धहरू कसरी आउँछ, टेक्निकल चार्टमा त्यो कसरी डिटेक्ट गर्ने भन्ने कुरा सिकेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। सर, एउटा टाइम एउटै सेयरमा बाइसेलमा राख्न मिल्छ भनेर सोध्नु भएको छ। त्यस्तो बाइसेलमा राख्न नमिल्ने नियमबारे चाहिँ मलाई अवगत छैन। यसको अर्थ मिल्छ भन्ने चाहिँ मैले बुझेको छु होइन। हर्क जीएमले सोध्नु भएको छ, नेपालमा पाइने गोल्डको रेटको ट्रेडिङ भ्यूमा चल्ने गोल्डको चार्ट अनुसार घटबढ हुने हो भने के ट्रेडिङ भ्यूको चार्टमा गोल्डको टेक्निकल एनालिसिस गरेर जब बाई सेटअप भन्छ भने म फिजिकल गोल्ड सपमा गएर गोल्ड बाई गर्ने र ट्रेडिङ भ्यूको गोल्डको सेलमा सेल सेटअप बन्यो भने फिजिकल गोल्ड सपमा गएर गोल्ड सेल गरेर अर्न गर्न सक्छु भनेर सोध्नु भएको छ। ठ्याक्कै ट्रेडिङ गर्दाखेरि त्यसरी तपाईँले बरु त्यो पनि एउटा तरिका होला, तर तपाईँलाई म यसबारे एउटा डिटेल जानकारी दिँदैछु, ध्यान दिएर हेर्नुहोला तपाईँ लगायत अरू साथीहरूलाई पनि। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि नेपालमा गोल्डको मूल्य कसले निर्धारण गर्छ भन्दा Federation of Nepali Gold and Silver Dealers एसोसिएसनले गर्छ। र यसले के को आधारमा गर्छ भन्दा यो KITCO किटको.कममा प्रकाशित भएको डलरको भाउ अनुसार गोल्डको जति छ त्यसलाई एउटा बेस रेट मानेर हिसाब गर्छ। तर त्यहाँ देखेको रेट नेपालमा हुँदैन। नेपालमा चाहिँ त्योभन्दा बाहेक अब सरकारको रेगुलेसन ट्याक्स एन्ड तारिफ अनुसार फरक पर्छ। डलरको भाउ तल र माथिले फरक पार्छ, लोकल फ्याक्टरले तल र माथि पार्छ। जस्तै मक्सिरमा मूल्य बढ्छ सुनको, यता तपाईँको अरू बेलामा घट्छ। यसको अर्थ इन्टरनेसनल मार्केटमा मक्सिरमा सुनको भाउ बढ्नै पर्छ भन्ने हुँदैन कि होइन। अनि नेपालमा गोल्ड र सिल्भरको उपलब्धता अनुसार पनि फरक पर्छ। तपाईँले के बुझ्नुहोस् भन्दा तपाईँले लिएको जुन त्यो अहिले भनेको टेक्निक ट्रेडिङ भ्यूलाई र नेपालको गोल्ड पसलमा गएर गर्ने ट्रेड चाहिँ 75% मात्रै मिल्छ, बाँकी 50% चाहिँ अन्य म्याटरले इफेक्ट चाहिँ गर्छ। त्यो भनेको इन्डियाको बजारले पनि त्यसलाई फरक पार्छ है। आरएमडिसीको 1750को बाई थियो, एसकेबिबिएल मर्ज भएपछि डब्लुसिसी 100मा नै भएछ, के गर्ने भन्नुभएको छ। त्यसलाई तुरुन्त एडिट गरेर त्यसलाई मिलाउने है, नत्र क्यापिटल गेन ट्याक्स बढी जान्छ, ख्याल गर्नुहोला। बुक क्लोजसम्म रहेको स्टक बुक क्लोज पछि सेल गर्दा बोनस सेयर पाइन्छ कि नै, जस्तै एसएनएलआई को अब सेल गर्दा भनेर सोध्नु भएको छ। यो चाहिँ पाइन्छ है। बुक क्लोजभन्दा अगाडि होल्डिङ गरेको छ भने पाइन्छ, त्यसपछि बेचे पनि त्यो पाइन्छ। एसएफसिएल 320को डब्लुसिसी छ, कतिसम्म जाला भनेर सोध्नु भएको छ। अब कतिसम्म जाला भन्ने कुरा चाहिँ सबैभन्दा टफ प्रश्न हो। यो चाहिँ नर्मल्ली टेक्निकल्ली भन्न सकिन्छ, तर यसमा तपाईँले भर गर्ने होइन। किनभने हामीले त कस्तो हुन्छ भन्दाखेरि बढुन्जेल बढ्न दिने हो, ठिक छ त बजार घट्यो, हायर हाईको एउटा अघिल्लो रेसिस्टेन्स ब्रेक गर्ने क्रममा रहेको छ, एक किसिमले 337को लेभलमा बटम लागेको छ, अहिलेलाई होल्ड गर्नुपर्छ भन्ने थाहा छ, तर अघिल्लो रेसिस्टेन्स 384कै मुनिबाट यदि धर्म आयो भने तपाईँले प्रोफिट बुक पनि गर्नुपर्ने हुनसक्छ भनेर जतिसम्म गए पनि सिचुएसनल बनेर तपाईँ बजारको अगाडि प्रिपेयर्ड भएर बस्ने हो। मैले बुझेको यही नै हो। अर्को कमेन्ट छ, आरबिसिएललाई के कारवाही गर्न नहुने हो भनेर सोध्नु भएको छ। सरकारी निकाय हो, सरकारले सरकारी निकायलाई नै कारवाही गर्न धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ। अरूले पेड अप क्यापिटलको धेरै प्रिपरेसनहरू गरिराख्दा आरबिसिएल कले बस्दाखेरि चाहिँ कता कता यो कारवाहीबाट अलिकति बच्न नै लाग्या हो कि क्या हो जस्तो देखिन्छ। सरकारी निर्णयको जरुरत पर्छ यसलाई होइन, त्यही त हो नि गाह्रो। एमकेसिएलको टेक्निकल र फन्डामेन्टल एनालिसिस गरिदिनु न भनेर भन्नुभएको छ। एकचोटि एमकेसिएलको म टेक्निकल एनालिसिस गरिदिन्छु। एउटा राम्रो ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ होइन। मेरो बुझाइमा यो चाहिँ एउटा बजार बाइङको लागि रेडी नै, बाइङको लागि ठिकठाक देखिन्छ, तर 3 दिन भयो बजार घटेको घटै छ। बजार घट्दा पनि अब लोवर लो चाहिँ नबन्ला कि, किनकि नेप्सेले साथ दिइराखेको अवस्था छ है। अहिलेको लागि चाहिँ यो गिरावटमा बाइङ अवसर खोज्नुभयो भने सर्ट टर्मलाई फाइदै होला। एसपिसी 546को बाई छ, 13% लस छ, के गर्ने होला एसपिसी? अब बिस्तारै लस कभर हुँदैछ, बिस्तारै होल्डिङमा जानुहोला। यो 5 दिन अगाडिको कमेन्ट हो, सायद अहिले तपाईँको लस कभर भयो होला भन्ने मेरो अनुमान छ। लस कभर भन्नाले अब 550 छ, लस कभर पनि भइसकेछ, बधाई छ तपाईँलाई। अब बाँकी हजुरको इच्छा, म सर्ट टर्ममा प्रफिट गर्न चाहन्छु त मतलब अब बन्ने bearish setup, strong shooting star या भनौँ बजारमा मोमेन्टम जब लुज हुन्छ त्यो बेलामा बेच्न सक्नुहुन्छ, नत्र भने चाहिँ होल्डिङ पिरियडलाई केही लम्ब्याउन सक्नुहुन्छ।
मैले देखेको विकल्प त्यही नै हो। नवीन मैलालीजी सोध्नुहुन्छ, म्याक्सिमम चान्सेस बुलमा नयाँ आइपिओहरूले लिड गर्ने चान्सेस हुन्छ कि पुरानाले? एचआरएल, एमकेसिएल सर्वोत्तम कस्तो हुन्छ भनेर भन्नुभएको छ। नयाँ कम्पनीले लिड गर्ने चान्सेस ज्यादा हुन्छ, किनकि तिनीहरूको लकिङ पिरियड पनि हुन्छ धेरै कम्पनीको। नयाँ कम्पनीहरू हुन्, अलिकति मार्केटिङ ज्यादा नै हुन्छ। जस्तै मैले भिडियो बनाउँछु, अर्कोले भिडियो बनाउँछ, अर्कोले भिडियो बनाउँछ होइन। मतलब लगानीकर्ताको एउटा दिमागमा ए त्यो त एकदम हट स्टक हो कि क्या हो जस्तो फिल चाहिँ माहौलले नै गरिदिन्छ। त्यही भएर नयाँ कम्पनीले लिड गर्ने चान्सेस ज्यादा छ। इन्सुरेन्समा पनि हेर्नु न, त्यो पछिल्लो आएको त्यो चार भाइ भन्छन् नि, एसएनएलआई, आरएनएलआई, आइएलआई, सिएलआई, यिनीहरूले लिड गरे, एनएलआइसी अनि अरू पुराना कम्पनी एज it is रहे। ब्याङ्कमा हेर्नुहुन्छ भने ब्याङ्क सबसे पुराना हुन्, तिनीहरूले लिड नगरेको वर्षौँ भयो। हाइड्रोमा हेर्नु होइन, अब राम्रा राम्रा कम्पनी, पुराना कम्पनी एज it is छन्, नयाँ नयाँ कम्पनीले बुम भएका छन्। नयाँ कम्पनीको पछाडि त्यो एउटा साइकोलोजी चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मेरो बुझाइ छ। सर, लाइफको 5 अर्ब र नन लाइफको 2.5 अर्बको पेडअप जस्तै अरू सेक्टरको कति पेडअप क्यापिटल हुनुपर्छ, सर्टकटमा बताइदिनु पर्यो भन्नुभएको छ। अब म पनि यो मामलामा धेरै अप टु डेट नहुन सक्छु होइन, किनकि समय समयमा राष्ट्र ब्याङ्कले तोकेको विभिन्न गाइडलाइनहरू अनुसार हुन्छ। एउटा पब्लिक कम्पनी बन्न कम्तीमा 1 करोडको पेडअप क्यापिटल त कम्पनी ऐनले नै व्यवस्था गरी नै हालेको छ होइन। त्योभन्दा बाहेक अब कमर्सियल ब्याङ्कको अहिले 8 अर्ब छ, अनि डेभलपमेन्ट ब्याङ्कको 2.5 अर्ब छ, तर 1 अर्ब 20 करोड 4देखि 10वटा डिस्ट्रिक्ट भएकोको, अनि लगभग 50 करोड चाहिँ 1देखि 3वटा डिस्ट्रिक्ट भएकोको विकास ब्याङ्कको पेडअप छ। फाइनेन्स कम्पनीको चाहिँ 80 करोड र माइक्रो फाइनेन्सको चाहिँ 1 अर्ब न्यून नेसनल लेभलको लागि हुनुपर्ने भनेको छ। तर एउटा साधारण माइक्रो फाइनेन्सको लागि लगभग लगभग 10 मिलियन अर्थात् 1 करोडको पेडअपमा पनि छ। यसरी 4देखि 10वटा डिस्ट्रिक्ट र 1देखि 3वटा डिस्ट्रिक्ट भनेर छुट्याइएको छ। यहाँ स्क्रिन पज गरेर पनि हेर्न सक्नुहुन्छ। यो मामलामा चाहिँ मैले के भने भन्दा कुनै लेटेस्ट सर्कुलेसनहरू छ, यसलाई चेन्ज गरेको भने त्यो म अप टु डेट नहुन पनि सक्छु। इन्सुरेन्सको चाहिँ अब लाइफ इन्सुरेन्सको 5 अर्ब छ र नन लाइफको चाहिँ 2.5 अर्ब छ है। आरबिसिएल 13,000 पर किता 100 किता किनेको छ, के छ यसको फिचर भनेर सोध्नु भएको छ। सायद फ्युचर भन्न खोज्नु भयो होला। अहिले यो वित्तीय सुशासनको हिसाबले त्यति अनुशासित कम्पनी चाहिँ होइन। वर्षौँदेखि एजिएम नबस्ने, डिभिडेन्ड नबाँड्ने, लगानीकर्ताप्रति अनुत्तरदायी कम्पनी हो। त्यो त देखिया कुरा हो नि। टेक्निकल्ली ट्रेड गरेर कमाउन सकिने कम्पनी पनि हो र फन्डामेन्टल्ली राम्रो कम्पनी हो। केही वर्ष बम्पर लाभांश, बोनस सेयर, राइट सेयरको सम्भावना यसमा चाहिँ छ है। एलेक्स रायमाझीजीले सोध्नुहुन्छ, एचआरएल 1000को रेन्जमा पुग्छ जस्तो लागेको थियो, खै त घटेको घटै छ, तपाईँले नि एचआरएलको ओरिजिनल भ्यालु आएकै छैन भन्नुहुन्थ्यो, होल्ड गरेको थुप्रो भइसक्यो भन्नुभएको छ। एनआरआइसी र यसको बिजनेस मोडल मिल्छ र एनआरआइसी बुल मार्केटमा 2000सम्मको लेभलमा पुगेको कम्पनी हो। ठिक छ, 2000 त को हाराहारी भनेको अब भनौँ न 1500को हाराहारी पुग्यो भने पनि त्यो हो, तर त्यो कुरा भनेको चाहिँ बुल मार्केटको कम्पेरिजन हो नि त। अहिले बुल मार्केट हो त होइन नि त, चरम बियरिस भएको हुनाले यसले आफ्नो एउटा ओरिजिनल भनेको फेरि फन्डामेन्टल्ली भनेको होइन है, टेक्निकल्ली भनेको। टेक्निकल्ली त्यो प्राइस चाहिँ हुनसक्छ बजार 4000 3500को बखतमा चाहिँ त्यो ओरिजिनल प्राइस मैले भनेको एनआरआइसीको निकट प्राइससँग म्याच हुन सक्ला भन्ने चाहिँ मेरो के छ अनुमान रहेको छ। श्रीधर बेलबासेजीले पिपिसिएल, एएचपिसी र सिएचएल हेरिदिनुहोस् न भनेर सोध्नु भएको छ। एकचोटि पिपिसिएलको चार्ट हेरिदिन्छु। अहिले त एउटा स्ट्रङ ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ। सर्ट टर्मलाई केही प्रोफिटको चान्सेस छ, यहाँ हेर्न सक्नुहुन्छ है। यो ट्रेन्ड लाइनको ब्रेकआउट भयो, सर्ट टर्मको बाईबारे सोच्न सक्ने अवस्था रह्यो है। सिबिबिएल र सिबिबिएल आरएस 1200मा 250 किता किनेको, अब के गर्दा प्रोफिट हुन्छ भनेर सोध्नु भएको छ। घटेको बेलामा जति थप्न सक्नुहुन्छ त्यति गर्दा फाइदा हुन्छ। सिबिबिएल फन्डामेन्टली पनि राम्रो, टेक्निकल्ली पनि राम्रो कम्पनी हो। अहिले त तपाईँ सरी छिमेक लघुवित्त है, अहिले त अब बिस्तारै बढ्ने क्रममा पनि रहेको छ। पछिल्लो 3 दिन चाहिँ बजार घटेको छ। लार्ज क्याप कम्पनी हो, बटम लागेको छ 809मा। बजार केही समयमा राम्रो हुन सक्ने सम्भावना छ। आइएमई लाइफको बारेमा सोध्नुभयो है एकजना मित्रले। आइएलआई बजारको चाहिँ टेक्निकल एभरेज देखियो, त्यस्तो स्ट्रङ पनि देखिएन, विक पनि देखिएन। भर्खरै एउटा 605को हायर प्राइस रिजेक्ट गरेर करेक्सन भएको छ। नेप्से बढ्दा पनि यो बढ्न सकेको छैन। बजार वृद्धिको लागि 574 के अरे बाईको लागि 574को ब्रेकआउट चाहिँ जरुरी छ भन्ने मेरो बुझाइरहेको छ। भिएलयुसिएलको हेरिदिनु न भनेर सोध्नुभयो है। बजारको एउटा डबल बटम लागेर स्ट्रङ ब्रेकआउट भएको छ। यो हाम्रो लागि चाहिँ बाइङ सेटअप नै हो है। विक्रमजीले सोध्नुहुन्छ, सेल अर्डरमा मिनिमम 10 किता राख्नुपर्छ कि एक किता मात्रै राख्न पाइन्छ भनेर सोध्नु भएको छ। सेल अर्डरमा 10 किता हो मिनिमम। एक किता सेल गर्नु छ भने अड लटमा तपाईँले राख्नुपर्ने हुन्छ। इन्सुरेन्सले आफूले कमाएको प्रोफिटबाट इन्सुरेन्स गर्नेलाई डिभिडेन्ड दिएर मात्रै सेयर होल्डरलाई डिभिडेन्ड दिन्छ कि how they works भनेर सोध्नु भएको छ। तपाईँले भने ठिक हो, डिपोजिटरलाई पहिला ब्याज दिए जस्तै लाइफ इन्सुरेन्सका पोलिसी होल्डरले डिभिडेन्ड चाहिँ पाउँछन् है। त्यो अग्राधिकार सेयर जस्तै पनि हो। लाइफ कि नन लाइफ इन्भेस्टमेन्टको लागि भनेर सोध्नु भएको छ। मेरो विचारमा नन लाइफको स्कोप अलिकति कम्फर्टेबल नै छ। लाइफको अलिकति अहिले पछिल्लो समय त राम्रै भइरहेको छ, केही च्यालेन्जिङ छ। इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने नन लाइफमा चाहिँ केही राम्रो हुन सक्छ। लाइफ पनि ठिकै छ। तपाईँले दुईटा मध्ये कुन भनेर चोइस नै गर्न दिनुभयो। डिभिडेन्ड हिस्ट्री कम नन लाइफको राम्रो छ अलिकति। अनि अहिलेको यो इपिएस, पिई लगायतको फन्डामेन्टल, बुक भ्यालु यो हेर्दा पनि नन लाइफमा केही चाहिँ इम्प्रुभ देखिन्छ है। यो एएलआइसिएल 560मा बाई गरेको के गर्ने भनिदिनु पर्यो भनेर सोध्नु भएको छ। 560मा बाई गरेको है। अब अहिले स्ट्रङ ट्रेन्ड लाइनको ब्रेकआउट छ। यो चाहिँ प्रफिट बुकिङ पनि भयो, तर यो डाइजेस्ट भइसकेको छ। बाई गर्ने र होल्डिङ गर्ने स्ट्राटेजी बनाउनु भयो भने राम्रै छ यो नतिजा। 530देखि 50को बिचमा बटम लागेको जस्तो देखियो। यो हिसाबले चाहिँ लगानीकर्तालाई होल्डमा जाऊ भनेको जस्तो देखिन्छ। हुन त एउटा स्ट्रङ ट्रेन्ड लाइनको पनि अब ठ्याक्कै यसलाई रेस्पेक्ट गरेको छ। अब सर्ट टर्ममा म प्रफिट बुक गर्छु भनेर भन्दा पनि गलत त नहोला हैन। तथापि अहिले समग्र बजारले पनि साथ दिएको हुनाले केही वेटिङ गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। ए सपोर्ट एउटैमा छ, माथि रेसिस्टेन्स तल तल आइराखेको छ। समग्र नेप्सेले चाहिँ माथितिरको ब्रेकआउट दियो, त्यही भएर यो भ्यालिड नहुन पनि सक्छ। यही त सिनारियो थियो नेप्सेमा पनि, तर नेप्सेले त अप्पर ब्रेकआउट दियो नि त, ख्याल गर्नु होला। आरएजिसिएल हेर्नु न भन्नुभएको छ। आरएजिसिएलमा लगातार एकदम होल्डिङ कै अवस्था राम्रो छ है। होल्डिङ गर्नुभयो भने लगभग लगानीकर्ताले रिटर्न राम्रो पाइराखेका छन्। जबसम्म डो थ्योरी अनुसार लोवर हाईको श्रृङ्खला बन्दैन नि तबसम्म तपाईँ होल्डमै बस्नुभयो भने ठिक हुन्छ। पिपिएलको बारेमा सोध्नुभयो अर्को एकजना साथीले, पिपिएलको पनि एकचोटि हेरौँ। पिपिएल चाहिँ एकदम अब अहिले त बढ्न थालेको छ। रिटेस्टको लागि सायद 525सम्म पनि जाला। 525बाटै तल झऱ्यो भने चाहिँ यो एउटा बेच्ने अवसर हुन्छ। लगानीकर्ताहरूले राम्रो प्रफिट बनाएर अहिले चाहिँ त्यो फालिराखेका छन् र अन्य सेक्टरमा लगानी गरिराखेका छन्।
सुजल गिरिजीले सोध्नुहुन्छ, नेप्सेमा सबैभन्दा भोलाटाइल स्टक्स कसरी हेर्ने भनेर सोध्नु भएको छ। तपाईँ सिम्पली नेप्से अल्फामा जानुहोला, तल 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 जानुहोला र यहाँ चाहिँ एउटा डेली नेप्से समरी भन्ने एउटा पेज छ, त्यहाँ जानुहोला। त्यहाँ गइसकेपछि तपाईँले प्राप्त गर्नुहुन्छ विभिन्न क्याटेगोरीहरू र त्यो क्याटेगोरी अन्तर्गत फल हुने स्टक्सहरू। जस्तै भोलाटाइल मिन्स तपाईँले हाई बेटा पनि भन्न सक्नुहुन्छ, हैन। अब भोलाटाइल स्टक भनेको चाहिँ एउटा कन्सेप्ट हो, त्यो एउटा हाई बेटा लो बेटा भन्ने चाहिँ एउटा टुल हो। फर इक्जाम्पल अहिलेको बजारमा एनआरएन, दोल्ती, सामलिङ पावर, एचपिपिएल, एसएमएचएल यिनीहरू चाहिँ के हुन् त भोलाटाइल स्टकमा पर्छ। तपाईँले यहाँबाट त्यो लिस्ट चाहिँ हेर्न सक्नुहुन्छ। यो पिपिएलको बारेमा रोशन श्रेष्ठजीलाई मैले माथिबाटै पिपिएलको चार्ट हेरेर एनालिसिस गरिदिइसकेँ। ओएलएच हेरिदिनु न भनेर राजेन्द्र आचार्यजीले सोध्नुहुन्छ। ओएचएल होटेलमा चाहिँ अब सर्ट टर्म मात्रै गर्नु होला होइन, सर्ट टर्म गर्नुभयो भने बेटर हुन्छ, किनकि लङ टर्मको लागि त यसले त जमानादेखि नै लगानीकर्तालाई फाइदा दिइराखेको अवस्था छ। अहिले डबल बटम लाग्यो 710मा, अघिल्लो रेसिस्टेन्स ब्रेक गरेर रिटेस्टको लागि पनि आइसक्यो। यो सर्ट टर्मको लागि बाई सिग्नल चाहिँ हो है। प्रमेश दाहालजी, हिमालयन ब्याङ्कको ट्रेडेबल सेयर 32.48 मिलियन रहेछ। यो सिभिल ब्याङ्कको मर्ज सहितको हो कि एचबिएलको मात्रै हो? अब अहिले हेर्दा त सिभिल ब्याङ्कको सहित हो नि। यसलाई नबिल एनआइसी एसिया भन्दा लो क्याप मान्न सकिन्छ ट्रेडेबल सेयरको हिसाबले भनेर सोध्नु भएको छ। अब नबिल ब्याङ्कको पनि त तपाईँले ट्रेडेबल नै हेर्नु पर्यो नि त, होइन? अब नबिल एउटाको चाहिँ पुरा हेर्ने अनि अर्कोको चाहिँ ट्रेडेबल मात्रै हेर्छु भनेर त पाइँदैन होला नि त फेरि, होइन? त्यो चाहिँ विचार गर्नु होला। नबिलको ट्रेडेबल कति छ अहिले? यहाँ तपाईँले हेर्नुहोस्, टोटल 270, पब्लिक प्राइस चाहिँ 108 मात्रै है, 108 मात्रै। भनेपछि अब नबिलभन्दा त लो क्याप नै हुने भयो। अब एचबिएलको सन्दर्भमा के छ? हिमालयन ब्याङ्क 32 मिलियन, यो चाहिँ के भयो त? 216 मध्ये पब्लिक प्राइस चाहिँ 32 छ। तपाईँले भने ठिक हो, ट्रेडेबलको हिसाबले तपाईँले नबिलभन्दा यसलाई लो क्याप मान्न सक्नुहुन्छ है त। यो फरेन ओनरसिप पनि ज्यादा छ नि त हिमालयन ब्याङ्कमा त, त्यही भएर अलिकति भोलाटाइल चाहिँ यो हो। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। यदि तपाईँहरू पनि मेरो तर्फबाट कुनै राय विचार एनालिसिस चाहनुहुन्छ भने यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म त्यसलाई समेटेर 115औं भिडियो बनाउनेछु। अर्को भिडियोमा भेटौँला। धन्यवाद।